हेर्नु, मैले भने यो संसारमा अधर्म फैलाउनको लागि कलियुगले चालेको सबैभन्दा महत्त्वपूर्ण कदमको नाम हो लोकतन्त्र, हैन? लोकतन्त्रको नाम दिएर के गरिन्छ, सबभन्दा पहिला अधर्मलाई आश्रय दिइन्छ, बुझ्नुभयो नि? अनि अधर्मलाई आश्रय दिइसकेपछि अनेक किसिमका विचारहरू, आसुरी विचारहरू यी सबै धर्मको नामबाट समाजमा आउन सुरु गर्छन्। अनि लोकतन्त्रले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर सबैलाई यथोचित सम्मानसहित स्थान दिन्छ देशमा। अनि त्यसैको त्यही लोकतन्त्रको आश्रय लिएर यी सबै मौलाउँदै जाने हुन् र वास्तविक धर्म संस्कृति यो सबैलाई नाश गर्ने हो। तरिका यही हो। अब राजाको कुरा के हो भन्दाखेरि राजा कस्तो व्यक्ति हुनुपर्छ? राजा प्रतिष्ठितो धर्म, महाभारत अनुसार राजा प्रतिष्ठितो धर्म, धर्मात् स्वर्ग प्रतिष्ठित, राज्ञो यज्ञ क्रियाश्रवा यज्ञ देवा प्रतिष्ठिता। राजाले समाजमा धर्म स्थापना गराउँछ, उसको काम नै यही हो कि धर्मको स्थापना गराउनु, हैन? धर्मको स्थापना गराइसकेपछि प्रजाहरूमा स्वतः सुख शान्ति समृद्धि आफै आउन सुरु गर्छ। अब भन्नु राजाहरू पनि त ठिक थिएनन् एउटा टाइममा भन्दा, हो थिएनन्, हैन? व्यवस्थामा, कुनै पनि व्यवस्थामा राम्रा र नराम्रा मान्छेहरू त हुन्छन् नै, हैन? तर समग्र व्यवस्थाको प्रिन्सिपल, सिद्धान्त के हो यो हेर्नुपर्छ कि, हैन? राजा, त्यसैले नराम्रा राजाहरू जो जो थिए ती राजाहरूको कारणले गर्दा नै के भइदियो, बिस्तारै लोकतन्त्रले आश्रय लिन पायो नि त। यदि राजतन्त्र सही तरिकाले अगाडि बढेको भए त लोकतन्त्रको आवश्यकता छँदै छैन वास्तवमा। राजाहरू निरङ्कुश हुन थाले, भोगविलासमा उनीहरू लाग्न थाले, प्रजाहरूको सही तरिकाले प्रजाहरूको पालन गर्न सकेनन्, त्यो कारणले गर्दा प्रजाहरूमा पनि अधर्म फैलिन थाल्यो। अनि त्यसपछि यो राज संस्था धर्ममा टिक्ने चिज हो। अधर्म आउनु बित्तिकै राज संस्था आफै फालिन्छ, यो स्पष्ट कुरा हो कि। अधर्म आउनु बित्तिकै, जसरी उज्यालो हुन बित्तिकै अँध्यारो नाश हुन्छ नि, अँध्यारो हुँदाखेरि कहिलेकाहीँ अनेक किसिमका जन्तुहरू बाहिर निस्किन्छन् कि, अनेक किसिमका काला काला सर्पहरू बाहिर निस्किन्छन्, जुन उनीहरू उज्यालो हुनु बित्तिकै भागिहाल्छन्, फेरि रात्रि हुनु बित्तिकै निस्किन्छन्। त्यस्तै प्रकारले कुरा के हो भन्दाखेरि राजतन्त्र धर्ममा टिक्ने चिज हो। अब त्यो राजतन्त्रमा अधर्म आउन सुरु गर्नु बित्तिकै राजतन्त्र समाप्त हुन्छ, राजतन्त्र समाप्त हुन्छ अनि लोकतन्त्र आउँछ। लोकतन्त्र आइसकेपछि प्रजाहरू पीडित हुन्छन्, बुझ्नुभयो नि? सो त्यो कारणले राजा कस्तो हुनुपर्छ त भन्दाखेरि धर्मयुक्त राजा हुनुपर्छ, हैन? क्षेत्रीय शासक हुनुपर्छ, तब राजतन्त्र हुन्छ, तब राष्ट्रको रक्षा हुन्छ, अन्यथा सम्भव छैन। वर्तमान परिवेशहरूमा हेर्दाखेरि ठिक छ, नेपालमा राजा आउनुपर्छ भन्ने विषयलाई लिएर पनि जनताहरूमा एकदमै आशाको कुरा छ र जनताहरूको माग पनि छ, हैन? तर कुरा के हो, राजा भन्ने बित्तिकै यहाँ कुनै एउटा व्यक्ति विशेषको नाम हुनु हुँदैन कि, हैन? राजा बनाउने भनिसकेपछि कस्तो राजा हुनुपर्छ त भन्दा जुन राजाको लक्षण हाम्रा शास्त्रहरूले बताएका छन्, शास्त्र अनुसार राजा कस्तो हुनुपर्छ, शास्त्रहरू अनुसार राजाको लक्षण कस्तो हुनुपर्छ, राजाको व्यवहार कस्तो हुनुपर्छ, कुन वर्णबाट राजाको चयन हुनुपर्छ, यो सबै कुराहरूलाई हेरेर बल्ल राज संस्थाको निर्धारण हुन्छ। र जनताहरूले चयन गरेर राजा बन्ने, जनताहरूले चयन गरेर लोकतन्त्र बन्ने भन्ने कुरा हुँदैन। राजा भगवानको सिफारिसद्वारा हुने हो, हैन? मनुस्मृतिमा मनु महाराजले के भन्नुभयो? अराजके हि लोकेस्मिन् संसारे विद्रुतो भयात् रक्षार्थम अस्य लोकस्य राजानम असृजत प्रभो। सारा संसार जब अराजक तत्त्वहरूले भरिएको थियो, दुष्ट व्यक्तिहरूले भरियो संसार, त्यसपछि संसारलाई यी दुष्टहरूबाट बचाउनको लागि भगवान्ले राजानम असृजत प्रभु, भगवान्ले राजा सृष्टि गर्नुभयो, भगवान्ले राजा बनाउनु भयो, हैन? भनेको यस्तो होइन कि यो यिनीहरू मन परेनन् हामीलाई, त्यो राजा ठिक छ ल उसलाई लिएर आएर राखौँ भनेर अनि राष्ट्रको रक्षा हुन्छ, त्यसरी हुँदैन, हैन? रक्षाको कुरा यो अलग विषय हो, हैन? तर एउटा सत्तामा आउनु, कसैले शासन गर्नु एउटा अलग विषय हो। वास्तविक राज संस्था आउनेछ, भविष्य पुराणको पनि भविष्यवाणीहरू छन्, हैन? राज संस्था आउनेछ, भगवानको सङ्कल्पले क्षेत्रीय तेजस्वी राजाहरू आउनेछन्, जसको प्रचण्ड तेजको अगाडि कुनै म्लेच्छहरू कसैको साहस चल्ने छैन, सबैजना भाग्नेछन्। भागेर फेरि पूर्ण रूपले वैदिक आर्य समाजको निर्माण हुनेछ यो भारतवर्षभरि। यी सबै भविष्यवाणीहरू छन् र त्यो राज संस्थाको प्रतीक्षा गरौँ हामीले, हैन? अब हामीहरूले त देख्न पाउँदैनौँ होला, अबको 150 वर्षपछि आउने राज संस्था हो, तर आउँछ, आउँछ, सब कुराहरू ठिक हुन्छ। तर अहिलेको यो वर्तमानको भनेको त यो एउटा जनताहरूको लहर मात्रै हो। अब पहिला राजा हुँदा राजा ठिक थिएन भनेर जनताहरूले नै साथ दिए, राजालाई निकाल्यो। अब अहिले फेरि लो नेताहरू त झन् ठुलो चोर पो निस्किए भने, अनि त्यसपछि लो फेरि त्यही राजालाई ल्याउनुपर्छ, राजाले ल्यायो, भोलि अर्को आउँछ लो यो राजालाई हटाउँ भन्छ। यो त संसारको यो त यस्तै हो, यो चलिरहेको छ, यसमा कुनै दम छैन वास्तवमा। यसले नेपालको रूपरेखा कहिले परिवर्तन हुँदैन।
यो बुझ्नुपर्छ हामीले।